र महासङ्घको लोगोको माथिपट्टि छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ। र हामी चाहिँ यो राष्ट्रको लागि प्रार्थना गरिरहेका छौँ। अबको कार्यक्रमको अन्तको समयमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष श्री सीबी गजराजज्यूलाई समय दिन्छु। उहाँले आफ्ना एकदमै गहकिला भनाइहरू राख्नुहुनेछ र त्यसपछि अन्तिम प्रार्थना गरेर हाम्रो पछाडिपट्टि चिया खाजाको व्यवस्था छ, हामी चिया खाजा खाएर मात्रै जानेछौँ। धैर्य गरेर बसिदिनु होला। यो समय अध्यक्षज्यूको लागि।
धन्यवाद हाम्रो उपमहासचिव तथा प्रवक्ताज्यू। राष्ट्रिय क्रिस्चियन महासङ्घको यो शुभकामना मोटरसाइकल र्यालीको संयोजक अर्थात् सहसचिव अनिल राईज्यू, वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमान छेत्रीज्यू र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका राजु कार्कीज्यू, त्यसै गरी जनजागरण पार्टीका उपाध्यक्ष हाम्रो सुनिल महर्जनज्यू, दलित पार्टीका अध्यक्ष हाम्रा मेघराज विकज्यू, आमूल परिवर्तन पार्टीको अध्यक्ष हाम्रो भरत गिरीज्यू र सहजपाको केन्द्रीय अध्यक्ष हाम्रो दलबहादुरज्यू र तपाईँ लगायत सम्पूर्ण पत्रकार मित्रहरू र यो भेला अर्थात् यो मोटरसाइकल र्यालीलाई सफल बनाउनको निम्ति चिसोमा पनि बिहानै उठेर अरू येशू ख्रीष्टको प्रेमको खातिर हामी यो शुभकामना सन्देशको जुन एउटा र्यालीमा सहभागी हुनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनी, पास्टर अगुवाज्यूहरू र पत्रकार मित्रहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त प्रभु येशू ख्रीष्टको शुभ जन्मको अवसरमा हामीले यो राष्ट्रलाई शान्ति र एउटा शुभकामनाको निम्ति मोटरसाइकल र्यालीद्वारा हामीले जुन एउटा चाहिँ र्याली आयोजना गऱ्यौँ र हामीले भव्य र सभ्य रूपमा यो एउटा सम्पन्न समापन समारोहमा हामी आइपुगेका छौँ र यहाँहरूले सहभागी भएर यसलाई सफल बनाइदिनु भएको छ। र हामी येशू ख्रीष्टको जन्मदिन अर्थात् येशू ख्रीष्टको चाहिँ जन्मको अवसर पारेर जुन क्रिसमस महोत्सवको हामी चाहिँ सप्ताहव्यापी अभियानमा छौँ। आज देशभर नै क्रिसमसमय भएको छ। आज विश्व नै क्रिसमसमय भएको छ। आज तपाईँले हेर्नुभयो भनेदेखि चोक चोकमा क्रिसमस ट्री राख्ने, विविध किसिमका चाहिँ क्रिसमसको एउटा आगमनको, प्रभु येशू ख्रीष्टको जन्मको सन्देशहरू दिइरहेको छ। यो अवस्थामा हामीले जुन शुभकामना मोटरसाइकल र्याली गरेका छौँ, यो देशले येशू ख्रीष्ट आफै पनि मानिस जातिलाई प्रेम गरेर प्रेमको खातिर प्रभु जन्मनुभयो र यो मुक्तिको खातिर प्रभु जन्मनुभयो र आज संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव हो। किन भन्दा पहिलो कुरो चाहिँ यो मुक्ति दिवस हो। यो मुक्ति दिवस हो र त्यहाँनिर यो यसको लागि त्यसको लागि भनिएको छैन, सारा मानव जातिको लागि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ र सारा मानिस जातिको मुक्तिको लागि प्रभु जन्मनु भएको छ। आज संसारमा किन सबैभन्दा बढी मानिसले मनाउँछन् भन्दा सारा मानिसको मुक्तिको लागि प्रभु येशू ख्रीष्ट जन्मनु भएको हुँदा यो मुक्ति दिवसको रूपमा चाहिँ सारा मानिसहरूले मनाउनु पर्दछ र मनाउँदछन्। दोस्रो कुरो, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो प्रेमको खातिर जन्मनु भएको हुँदा योलाई प्रेम दिवस पनि भन्न मिल्छ र प्रेम दिवसको रूपमा चाहिँ सारा संसारले मनाइरहेका छन्। तेस्रो कुरो, येशू ख्रीष्ट चाहिँ शान्तिदाता हुनुहुन्छ र यो शान्तिका प्रतीक हुनुहुन्छ र शान्ति दिवसको रूपमा चाहिँ यो संसारभर मनाइरहेका छन्। तपाईँले हेर्नुभयो भनेदेखि आज नेपालमा 12,000 भन्दा बढी चर्चहरू, क्रिस्चियन सङ्घ संस्थाहरूको क्यारल गाउने, घर घरमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको विषयमा बताउने, आज नेपाल देश नै ख्रीष्टमय भएको छ, क्रिसमसमय भएको छ। र यो नेपाली क्रिस्चियनहरूको लागि मात्रै नभएर सबै धर्मावलम्बीहरूको लागि यो प्रेम दिवस हो, शान्ति दिवस हो, यो मुक्ति दिवस हो। अब हाम्रा राजनीतिक दलहरूका मित्रहरूले आफ्नो धारणा व्यक्त गर्नुभयो, तपाईहरूले सुन्नुभयो। आज यो चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने बेला हो र उहाँहरूले जसले जे जे भनेको छ तपाईहरूले सुन्नु भएको छ। यो उहाँहरूले नै यसको जवाफदेही हुनुपर्छ। हामी कुनै पनि धर्मलाई अपमान गर्दैनौँ, सबैलाई हामी सम्मान गर्छौँ। र म अनुरोध पनि गर्न चाहन्छु राजनीतिक दलको नेताहरूलाई, कुन सन्दर्भमा के कार्यक्रम भइरहेछ, के विषयमा बोल्नुपर्ने हो, अलिकति हामीले विचार पनि गर्ने गरौँ। त्यहाँ जहाँ पुगे पनि एउटै कुरो हो। त्यो एउटा सन्दर्भ अनुसार हामी टेकेर बोल्यौँ भने राम्रो हुन्छ। त्यो हामी जुन सन्दर्भमा उभिरहेको छौँ, सुन्नेलाई पनि राम्रो हुन्छ, भन्नेलाई पनि राम्रो हुन्छ। मैले यो राम्रैको निम्ति भनेको। हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो भन्नुहुन्छ भन्दा यो देशलाई, नेपाली क्रिस्चियन समुदायलाई हामी स्वाभिमान र अधिकार सम्पन्न बनाउँछौँ। यो हाम्रो अठोट हो, यो हाम्रो अभियान हो, यो हाम्रो चाहिँ कर्तव्य हो। नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार सम्पन्न बन्दाखेरि हामी अरू धर्मावलम्बीहरू चाहिँ अपमानित भएको देख्न चाहँदैनौँ। सबैलाई सम्मान हुने खालको हामी चाहिँ व्यवस्थामा हामी चाहिँ गर्छौँ, सबैको सम्मान गर्छौँ। यो देश सबै धार्मिक समुदायको हो, एकले अर्कालाई सम्मान गर्नुपर्छ। मैले त ठाउँ ठाउँमा भन्ने गरेको छु, हामीले कुनै पनि यो देशभित्र रहेका 10वटा धर्मावलम्बीहरूले आफ्नै चाडपर्वको महत्त्वहरू छन्, आफ्नै महत्त्वहरू छन्। दसैँको महत्त्व छ, लोसारको महत्त्व छ, यो छठ पर्वको महत्त्व छ, क्रिसमसको महत्त्व छ। तर एउटा धार्मिक समुदायले मनाउने उत्सवलाई अर्कोले चाहिँ सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्दछ। सांस्कृतिक पर्वको रूपमा एकले अर्कालाई सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। र हामी एउटा यो देशलाई सबै जाति धर्म भाषाका मानिसहरू मिलेर मात्र यो देशलाई सुन्दर फुलबारी बनाउन सक्छौँ हामीले। अब अन्तमा म के भन्न चाहन्छु भने, हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हामीले धेरैवटा क्रिसमसका कार्यक्रमहरू गऱ्यौँ र यो क्रिस्चियन समुदायको महान र यो अत्यन्तै महत्त्वपूर्ण उत्सव हो। यो उत्सवलाई नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू लगायतका हामीले मन्त्रीज्यूहरू भेटेर हामीले 63 सालदेखि नै पाउँदै आएको क्रिसमसको सार्वजनिक बिदालाई कायम गरियो सरकार भनेर हामीले ज्ञापन पत्र दिएका छौँ। हामी आशा गरौँ आज सार्वजनिक घोषणा हुन्छ। मेरो हिजो मात्रै पनि गृह मन्त्रालयमा कुरो भएको छ। अब अहिले गएर पनि म त्यही गृह मन्त्रालयमा जान्छु, बिदा नदिएसम्म छोड्दै छोड्दैनौँ। पहिलो कुरो। दोस्रो कुरो, तपाईँहरू जतिजना यहाँ सहभागी हुनुभयो तपाईँहरूलाई धन्यवाद दिँदै यो क्रिसमसको सन्ध्यामा हामीले एउटा चाहिँ मोटरसाइकल र्याली गऱ्यौँ, थुप्रै अरू कार्यक्रमहरू शुभकामना आदान प्रदानहरू गऱ्यौँ। भोलि 11:30 बजे रिपोर्टर्स क्लबमा, 11:30 बजे रिपोर्टर्स क्लबमा हामी शुभकामनाको चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ। तपाईँहरूलाई यही निम्ता हो, चुले निम्ता, भारी निम्ता। अहिले नै तपाईँ रेकर्ड गरिराख्नुहोस्, नबिर्सिदिनुहोस्। भोलि 11:30 बजे तपाईँ रिपोर्टर्स क्लबमा आइदिनुहोस् तपाईँहरू सबैजना। त्यहाँ हामी चाहिँ शुभकामना सम्बन्धी हाम्रो पार्टीका नेताज्यूहरू पनि आउनुहुन्छ, उहाँहरूले नि शुभकामना दिनुहुन्छ। हामी चाहिँ त्यो एउटा रिपोर्टर्स क्लबबाट हामी देशभरलाई शुभकामना दिन्छौँ। अग्रिम भोलि हाम्रो प्री क्रिसमस, पर्सि कमलादेवी प्रज्ञा प्रतिष्ठानमा, कमलादेवी प्रज्ञा प्रतिष्ठानमा हामीले राज्यका धेरैवटा मन्त्री मन्त्रालय मन्त्रीज्यूहरूलाई आमन्त्रण गरेका छौँ, प्रधानमन्त्रीलाई आमन्त्रण गरेका छौँ, राष्ट्रपति उपराष्ट्रपतिलाई आमन्त्रण गरेका छौँ। हामी आशा गर्छौँ सबैजनाले हामीलाई शुभकामना दिन आउनुहुन्छ र त्यो सफल बनाउनको निम्ति तपाईँहरू सबैजनालाई चुले निम्ता, भारी निम्ता प्रज्ञा प्रतिष्ठानमा 10 गते तपाईँहरूलाई चाहिँ 2 बजे त्यहाँ आइपुग्नु होला। र भोलिको दिनमा हामी पत्रकार सम्मेलन गर्छौँ, त्यसपछि विभिन्न खालका पर्सि गर्ने कुराहरू यो क्रिसमसको छुट्टी आशा गरौँ भोलि पत्रकार सम्मेलन गर्दै गर्दाखेरि चाहिँ क्रिसमसको सार्वजनिक बिदा भएको हामी धन्यवाद पनि भन्न पनि सम्भावनाभित्र छ। र अर्को कुरा, हामी अब यो क्रिसमस पछि नयाँ तरिकासित सोचिरहेका छौँ, नयाँ तरिकासँग सोचिरहेका छौँ। यो खेतमा पनि एक वर्ष त्यो धानको बिउ राम्रो फलेन भने अर्को वर्ष बिउै चेन्ज गर्छ। अब हामीले 17 वर्षसम्म यो सरकारलाई छुट्टी दिनु पर्यो, च्यानको जग्गा दिनु पर्यो, गुठी बनाइदिनु पर्यो भनेर ज्ञापन पत्र बोकेका छ, सिंहदरबार पुगेका छ, ज्ञापन पत्र बोकेका छ, सिंहदरबार पुगेका छ। हामीले 17 वर्ष पार गर्यौँ। अब यो क्रिसमस पछि नयाँ तरिकाले हामी सोच्दैछौँ, नयाँ तरिकाले सोच्दैछौँ। तपाईँलाई खुसीको कुरो म बताउन चाहन्छु, अर्को वर्षबाट क्रिसमसलाई 2 दिनको बिदा हामीलाई चाहिन्छ, गराएर छोड्छौँ, गराएर छोड्छौँ। यसको छुट्टै एउटा राष्ट्रिय तपाईँको चाहिँ एउटा महत्त्व छ यसको। क्रिसमस र इस्टरको बिदा 2 दिन तपाईँहरू अहिले रेकर्ड गरेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। 2 दिन इस्टर छुट्टी हामी गराएर छोड्छौँ। हामीलाई अरूको मतलब छैन, जति दिन बिदा पाए नपाए भन्ने हामी बढी भयो धेरै भयो हामीलाई त्यो मतलब छैन। नेपाली क्रिस्चियन समुदायलाई सार्वजनिक बिदा 2 दिन चाहिन्छ। पहिलो दिन भोलिपल्ट क्रिसमस मनाउनको लागि त अघिल्लो दिनै तयारी हुनु पर्यो नि, नुहाउन पर्यो, चुङ्गा काट्न पर्यो, दारी काट्न पर्यो, नङ काट्न पर्यो, होइन, मेकअप गर्नु पर्यो, दिदीबहिनीले गाजल लाउन पर्यो। हामीलाई तयारी हुने समय चाहिँदैन। अर्को वर्ष सोध्नु होला, सिबी गहतराजले यसरी ठट्यौली तालमा गर्यो, परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ, परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ। हामीले धेरै खालका चाहिँ सोचेर मात्रै योजना बनाएर मात्रै बोलेका छौँ, हचुवाको भरले बोलेका छैनौँ। क्रिसमस पछि हामी चाहिँ सबै हाम्रो चाडपर्वहरूको चाहिँ अब हामीले त क्रिसमसको अघिल्लो दिन होइन, 6 महिना अगाडि नै क्यालेन्डरमा क्रिसमसलाई 2 दिन बिदा, इस्टरलाई 2 दिन बिदा। प्रभुलाई धन्यवाद होस्। अब अर्को कुरा बताउँछु म तपाईँलाई। अर्को वर्ष क्रिसमस मान्दाखेरि, अर्को वर्ष क्रिसमस मान्दाखेरि हामीले चर्चले मात्रै पैसा हाल्दैनौँ, यो राज्यको ढुकुटीबाट हामी पैसा हाल्छौँ। यदि सबै धर्मलाई समान व्यवहार गरेर तपाईँको चाहिँ क्रिसमस मनाउनको लागि नेपाल सरकारले हामीलाई पैसा दिनुपर्छ अनि हामी क्रिसमस मनाउँछौँ। यो तपाईँहरूले सुनिराख्नुहोस्, हामी यो पुरा गरेरै छोड्छौँ। तेस्रो कुरो, क्रिसमस अर्को वर्ष नयाँ तरिकाले मानिन्छ। यो खुल्ला मञ्चमा नेपाल सरकारकै पैसाले राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको आयोजकत्वमा, नेपालका मण्डलीहरूको समन्वयमा एक महिना अगाडिदेखि नै यो धरहराभन्दा अर्को क्रिसमस ट्री बनाउँछौँ हामी। धरहराभन्दा अर्को क्रिसमस ट्री बनाउँछौँ। सारा नेपालको मान्छे एकचोटि आएर क्रिसमसको छेउमा बसेर फोटो क्लिक्क पारेर फर्किन्छ। मेला लाग्छ हाम्रो। अब हलभित्र हाम्रो कार्यक्रम हुँदैन, मान्छे अट्दैन। यो खुल्ला मञ्चले पनि पुगेन भने यो दायाँ बायाँको सडकमा क्रिसमस मान्छौँ हामी। अब यो देश हाम्रो हो, मैले तपाईँलाई सत्य कुरा बताउँदैछु। यो देश हाम्रो हो। दायाँ बायाँ तपाईँको चाहिँ अब खुल्ला मञ्चमा सप्ताहव्यापी कार्यक्रम हुन्छ। प्रत्येक दिन क्रिस्चियन जाति उठ्दै त्यहाँ चाहिँ तपाईँको चाहिँ झोला बोकेर, मासु भुटेर, चिउरा बोकेर, पोरम छोडाएर लिएर आउँछन्। क्रिसमस ट्री हेर्दै प्रभु धन्यवाद भन्दै खाँदै गर्छन्। हामी त्यहाँ आह्वान गर्छौँ सबैलाई, त्यहाँ आउने मान्छेले खाली मुख फर्किनु पर्दैन। लिएर आउनेले लिएर आउँछन्, लिएर नआउनेलाई हामी अरू ठाउँ जाँदै पनि एउटा समासा र एक बोतल पानी हामी दिएर पठाउँछौँ। त्यो नेपाल सरकारको पैसाले खुवाउँछौँ। तपाईँले हेर्नुहोला, नेपाल सरकारको पैसाले अर्को वर्ष 30 दिनसम्म टुँडी खेलमा आउने, खाने, भजन गाउने, नाच्ने, हाम्रो क्रिसमसको अर्कै हुन्छ। 6 महिनादेखि हाम्रा चाहिँ 100 जना मान्छे क्रिसमसको लागि लागिसकेका हुन्छन्। अब त्योभन्दा नयाँ कुरो सुनाउँछु तपाईँहरूलाई, अनि म चाहिँ अन्त्य गर्छु। अब अर्को क्रिसमसभित्र 77 जिल्लाका सबै वडाहरूमा चाहिँ क्रिस्चियनको चर्चको लागि बजेट छुट्याउन लाउँछौँ हामी। बजेट छुट्याउन लाउँछन्। बजेट छुट्याइदियो भन्ने वडा अध्यक्षसँग कुरा गर्न हाम्रो मान्छे अब यो राष्ट्रिय भेलापछि वडा वडामा पुगिसकेका हुन्छन् हाम्रो मान्छे। खोइ क्रिस्चियनलाई कति दियो बजेट, किन नदिए, कहाँ छ यहाँ चर्च, आऊ क्रिस्चियनका पास्टर अगुवा आऊ, पैसा लिएर जाऊ अलिकति भन्ने मान्छे पठाउँछौँ हामी त्यहाँनिर। अब परमेश्वरले सर्प जस्तै चतुर, कुकुर जस्तै सिधा, यसरी विभाजन ल्याउने कुरो नगरौँ न। अब हामी ज्ञापन पत्र बोकेर सोझो भएर हजुर भनेर जाने दिन गए। अब ती दिनहरू गए। अब सबै जिल्लामा हाम्रा मान्छेहरू स्ट्यान्ड बाई बसेका हुन्छन्। कुन चर्चमा कतिवटा, कुन वडामा कतिवटा चर्च छ, कसले पैसा पाएन त्यहाँ वडा अध्यक्षलाई बोलाएर त्यहाँ चर्च छ कति देऊ पैसा, पैसा दिनुहोस् वडा अध्यक्षज्यू तपाईँ यहाँ भनेर भन्ने मान्छेहरू अब हामी पठाउँछौँ। जब हामीले त्यसो गर्छौँ यो देशको मुहार चेन्ज हुन्छ। यो देशलाई तपाईँको चाहिँ हामी के गर्छौँ, जब नेपाली क्रिस्चियन समुदायले आफ्नो स्वाभिमानको अधिकारको सुनिश्चित गर्छ अनि मात्रै देश समृद्ध बन्छ। यति भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँहरू जो जतिजना यहाँ सहभागी हुनुभयो, मिडियाका साथीहरू सबैजनालाई धन्यवाद दिन्छु। तपाईँहरूले कलमै चलाउनु पर्दा सत्यको पक्षमा परमेश्वरलाई महिमा दिने गरी नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न हुने गरी तपाईँले चलाउनु होला। हामी यो देशमा अब कुनै पनि पक्ष विपक्ष भएको देख्न चाहँदैनौँ र पक्ष विपक्ष हुन पनि चाहँदैनौँ। हामी सबै मिलेर यो देशलाई समृद्ध साझा फुलबारी बनाउनु पर्दछ। र तपाईँहरूलाई धेरै धन्यवाद र अन्तमा फेरि तपाईँहरूलाई परमेश्वरले तपाईँहरूको सबैको परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य यो प्रभु येशू ख्रीष्टको जन्मको अवसरमा तपाईँहरूको परिवारमा शान्ति मिलेको होस्। र भोलि 11 बजे रिपोर्टर्स क्लबमा भेट्नेछौँ। पर्सि 2 बजे प्रज्ञा भवन कमलादीमा भेट्नेछौँ। यो वर्ष बिदै नभए पनि तपाईँहरूले चाहिँ कपाल कोरेर, दारी काटेर, नङ काटेर, चट्ट परेर, सकेसम्म मेहन्दी लाएर कपाल फुल्या भए पनि झर्लक्क हजुरहरू त्यहाँ आउनुहोला। जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।